सँगै जाउँछ होला। बुढाहरू त आज काठमाडौँ आउँदैछन्। पोखरा होइन, कुसुमा आउँछ होला। हजुर। त्यो होइन, दलले जे निर्णय गर्यो त्यो अक्षरत काल पालना हुनुपर्छ।
सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। नेपाली काङ्ग्रेस पर्वतका पूर्व सभापति नवराज गुरुङका ममतामयी माता स्वर्गीय राधादेवी गुरुङको तृतीय वार्षिकी एवं स्मृति सभामा उपस्थित भएका सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। र यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी नायब उपरीक्षकज्यू एवं नेपाल निजामती कर्मचारी सङ्गठनका केन्द्रीय सदस्यज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद सहित स्वागत गर्न चाहन्छु। र म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। म यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन म जयमा आमा समूह दोलुङ्सा काफलचोक पर्वतका उपाध्यक्ष रत्न कुमारी गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु। रत्न कुमारी गुरुङज्यू आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु अध्यक्षताको। यसै गरी आसन ग्रहणकै क्रममा यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका प्रमुख जिल्ला अधिकारी वेदबहादुर कार्कीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
भते खोइ त नि अर्को भते
आसन ग्रहणकै क्रममा म हाम्रो आमन्त्रणलाई स्वीकार गरी अतिथिको रूपमा पाल्नुहुने श्रीमान प्रहरी नायब परीक्षक हरिराज वाग्लेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
भतेलाई खोज्छ भाइसम्म
यसै गरी अतिथिकै रूपमा हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने नेपाल निजामती कर्मचारी सङ्गठनका केन्द्रीय सदस्य रामजी प्रसाद शर्माजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी रेडियो दिदीबहिनी पर्वतका प्रतिनिधि सरस्वती सुवेदीलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म स्वर्गीय राधादेवी गुरुङका सुपुत्र नवराज गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा म स्वर्गीय राधादेवी गुरुङका सुपुत्री मथुरा देवी गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु। मथुरा देवी गुरुङज्यू। यसै गरी आसन ग्रहणकै क्रममा म नेपाली काङ्ग्रेस दुर्लुङ गाउँ विकास समितिका गाउँ इकाइ समितिका अध्यक्ष लेखबहादुर गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म नेपाली काङ्ग्रेसको भातृ सङ्गठनको रूपमा रहेको भूतपूर्व सैनिक सङ्घका जिल्ला अध्यक्ष सुबेदार प्रेमबहादुर गुरुङजीलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। समय अभावका कारणले सबैलाई मैले व्यक्ति व्यक्ति किटाएर आसन ग्रहण गराउन सम्भव भएन। मैले मान्नुपर्ने सम्पूर्ण बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यथास्थानमा आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसपछि म स्वर्गीय राधादेवी गुरुङको स्मरण र नेपालमा लोकतन्त्र स्थापनाका लागि विभिन्न समयमा शहादत प्राप्त गर्नुहुने शहीदहरूको स्मरणमा एक मिनट मौन धारण गर्ने कार्यक्रमतर्फ अगाडि बढ्न गइरहेको छु।
माल्दै परिवारबाट स्वागत गरिदिनु।
यहाँहरू आफ्नो स्थानबाट उठेर एक मिनट शहीदहरूप्रति र स्वर्गीय राधादेवी गुरुङप्रति स्मरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद। अब म स्वर्गीय राधादेवी गुरुङको तस्बिरमा यो पुष्प र अबिर अर्पण गरिदिनु हुन म यस कार्यक्रमका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी फुल र अबिर चढाइदिनु हुन म यस कार्यक्रमको प्रमुख अतिथि श्रीमान प्रमुख जिल्ला अधिकारी वेदबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रहरी नायब परीक्षकज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी म रामजी सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी जगतबहादुर गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु माइतीको तर्फबाट। यसै गरी परिवारको तर्फबाट भरत गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यहाँ पनि मैले यहाँहरू सबैलाई कन्जुसाइ गरेँ किनभने समयको अभाव छ। ए लक्ष्मी गुरुङज्यूलाई मैले यहाँ पुष्पार्पण गर्न अनुरोध गर्दछु। यहाँ पनि मैले कन्जुसाइ गरेको छु, सबैलाई पुष्पार्पण गर्न मन छ तर मैले कन्जुसाइ गरेँ, समय छैन त्यो भावनाले। सिडु साहबको फेरि उहाँ मिलाचोकमा अर्को कार्यक्रम छ, तुरन्तै फर्कनु पर्ने पनि छ, हामी पनि व्यस्त छौँ, तल्लोतिर बिहाको कार्यक्रम पनि छ। अब म स्वागत मन्तव्यका लागि अब स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन परिवारको तर्फबाट विनोद विक्रम गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बजै राधा कुमारी गुरुङको यो द्वितीय वार्षिक एवं स्मृति सभाका सभापतिज्यू, कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका प्रमुख जिल्ला अधिकारीज्यू डेफी साहब अनि निजामती कर्मचारी सङ्घका केन्द्रीय सङ्गठनका केन्द्रीय सदस्यज्यू, यहाँ उपस्थित हुनुहुने बजैको माइतीपट्टि र इष्टमित्रहरू, घरपट्टि गाउँले छरछिमेकी जो उपस्थित हुनुभएको छ, सबै इष्टमित्रहरूलाई आज यो कार्यक्रममा यहाँहरू जुन उपस्थित भइदिनु भएको छ, हामी परिवारको तर्फबाट यहाँहरूप्रति हृदयदेखि नै हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छौँ। समय अत्यन्तै कम छ। समयको यो क्रम आज बजै हाम्रो बिचबाट, भौतिक शरीर हाम्रो बिचबाट उहाँको उपस्थित नभएको करिब 3 वर्ष बितिसकेको रहेछ। मलाई अहिले आफ्नो स्मरणमा छ। तत्काल मेट्रो सिटी हस्पिटल जहाँ थियो सिर्जना चोकमा बजैको देहान्त जहाँ घोषणा भएको थियो, जहाँ डाक्टरले त्यो डिसिसन गरेको थियो, त्यति बेला सायद काकाहरूभन्दा पनि पहिला हामी पुगेका थियौँ। त्यति बेला हामी पुग्दा बजैलाई हामीले भौतिक रूपमा छोडिसकेका थियौँ। बजै हामीसँग बिदा भइसकेको थियो। आज यो तेस्रो वर्ष 3 वर्षको बिचमा बितिसकेको रहेछ।
आफ्नो क्यामेरा देख्नुभयो?
आज हामीले बजैलाई जुन रूपमा सम्झिरहेका छौँ, भावी दिनहरू पनि उहाँलाई हामीले सम्झना मात्रै गर्न सक्छौँ र यसरी नै उहाँको स्मृति सभाहरूलाई हामीले निरन्तरता दिनेछौँ। मलाई अहिले यहाँको इष्टमित्रको बिचमा यही भनाइहरू राख्दै यहाँहरू फेरि पुनः यहाँहरूलाई एकपटक परिवारको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद विरोध विक्रम गुरुङज्यू। र अब छोटो मन्तव्यका लागि, स्मरण मन्तव्यका लागि म स्वर्गीय लोकतान्त्रिक आन्दोलनको प्रेरणादायी स्रोत स्वर्गीय राधा देवी गुरुङकी बहिनी एवं शिक्षिका अमर गुरुङजीलाई छोटो स्मृति मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। आदरणीय लक्ष्मी गुरुङज्यू अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबभन्दा पहिला यहाँ सबैभन्दा उपस्थित हुनुभएका सिडिओज्यू होइन, अनि यहाँका अध्यक्ष, यहाँका बाबुमाइतीहरू, यहाँका इष्टमित्र, बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबै, आज हाम्रो दिदी राधा देवीको 3 वर्षको दौरानमा हामी सबै इष्टमित्रहरू यहाँ आएर सबैजनाको अगाडि हामीले दुई चार शब्द गर्न पाउँदा खुसी पनि लाग्यो र दुःख पनि लागिरहेको छ। र हामी सबै इष्टमित्रहरू भेला भएर सबैको खुसी, सबैले आशिष दिउन्, भगवान् बुद्धको कोखमा जाउन् भन्दै मेरो दुई चार शब्द यहाँ टुङ्ग्याउँछु।
धन्यवाद अमर गुरुङज्यूलाई। यसपछि आफ्नो मन्तव्य राखिदिनु हुन म लोकतान्त्रिक आन्दोलनको प्रेरणादायी स्रोत स्वर्गीय राधादेवी गुरुङका भाइ जगतबहादुर गुरुङज्यूलाई आफ्नो स्मृति मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस पुण्यतिथिको अध्यक्षज्यू र हाम्रो के अरे सिडिओज्यू र हाम्रो डिएसपी साहब र हाम्रो कर्मचारीको केन्द्रीय सदस्यज्यू र सम्पूर्ण मेरो मान्यजनहरू र मेरो दिदीबहिनीहरू, भाइ बन्धुहरू र कर्मचारी भाइहरू, यहाँका स्वास्थ्यका सम्पूर्ण संस्थापकहरूबाट मेरो धेरै कुरा त केही छैन र यसै पुण्यतिथिमा यसै दिनमा मबाट मेरो बहिनी, मेरो दिदी, भान्जी, हामी तिनवटा त्यसै गाडीमा गएको थियो र ढाकुसीमा गएपछि उहाँ ढल्नुभयो। त्यस पछाडि हामीले माथि लोनेमा गयो, लोनेमा गएर काँडेमा गएर ट्याक्सीमा हालेर लग्यो र अस्पतालमा लग्यो र अन्तिममा फेवा सिटी अस्पतालमा लाँदाखेरि अन्तिममा उहाँको देहान्त भइसकेको रहेछ। र हामीले आज यत्रो मेरो भान्जाको बिहा पनि र मेरो नातिनीको बिहा, शुभ बिहामा सम्पूर्णसम्म दुई शब्द बोल्न पाउँदाखेरि र दिदीको सुख शान्त र भगवान बुद्धले सदा उहाँलाई सुख दियोस् र हामीबाट सदा टाढो भएकोमा हामी दुःख छौँ। र फेरि पनि सम्पूर्ण इष्टमित्रहरू आज आएर यहाँ दिदीको उसमा गर्दाखेरि मलाई अति खुसीको कुरा छ र एउटा दुःख पनि छ। त्यस कारणले मेरो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद जगतबहादुर गुरुङज्यू। उहाँ नेपाली काङ्ग्रेस पर्वतको पूर्व जिल्ला कार्य समितिको सदस्य पनि।
होइन बिमारी पर्नुभयो, ल बाबु तिमी चाँडै आऊ भनेर, तर उहाँले यो संसार छोडिसक्नु भएको रहेछ। म कुस्माबाट पोखरा पुग्दा यो धरतीमा आमा हुनुहुन्थेन, उहाँको काखमा जानु भएको रहेछ। म त्यहाँ पुगिसक्दाखेरि अनि हामीले उहाँहरूकै आग्रहमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू पोखरामा भएको हुनाले हामीले वहीँ संस्कार गऱ्यौँ। मैले काजक्रिया पनि वहीँ पोखरामा गरेँ। कुस्मा र विशेष यो घरमा उहाँको चाहना के थियो भने, तेरो बाबु यही मोलीबिनीमा गएको थियो बाबु, मलाई पनि यहीँ जलाइदिउ भनेर उहाँले भन्नुभएको थियो। मेरो क्रिया पनि तैँले घरमै गर भनेर भन्नुभएको थियो। धेरै कुराहरू मैले आमाको गर्न सकिनँ, त्यसैले मैले कमसेकम एउटा श्रद्धाञ्जली सभा घरमा गरौँ भनेर हजुरहरूलाई मैले दुःख दिएको हुँ। मेरो जीवनमा सम्भवतः बुवालाई मैले 9 वर्षको उमेरमा मैले छोड्या हुँ। बुवाको मैले कुनै प्रेरणा पाउन सकेको छैन, सकेको थिएन। 2007 सालको राणा विरुद्ध आन्दोलन गर्दा यही घर हो जहाँ राणाका सिपाहीहरूले खरानीसम्म जाँच गरेर छत विच्छेद पारेको यो हाम्रो घरमा 18 सालको अवस्था त्यही दुर्गति यो घरको भएको थियो। तथापि बुवाको राम्रो स्मरण, उहाँको धेरै प्रेरणा मैले पाउन सकिनँ। आमा रहनुभयो, आमाले चाहिँ नि प्रजातन्त्रको निमित्त बाबु त लड्नुपर्छ भनेर भन्दा धेरै आमाहरूले छोराछोरीलाई पढाएपछि धेरै पैसा कमाउने आशा गर्दछन्, तर सम्भवतः मेरो आमा यस्तो हुनुभयो। जीवनमा उहाँका आफ्ना दाजुहरू सब ब्रिटिस आर्मीका लाउरे हुनुहुन्थ्यो। सुन र चाँदी र गरगहना र कपडाको उहाँलाई कहिल्यै पनि खाँचो भएन। तर जब यो घरमा आएर मेरो बुवा जानुभयो, त्यसपछि उहाँलाई अभावै अभाव हो। किनभने सारा उहाँले जीवन छोरालाई एमए पढाउनसम्म लागेको सम्पूर्ण खर्च छोराले पढिसकेपछि केही न केही कमाउला र मैले धेरै धन सम्पत्ति गराउला भन्ने धेरै बाबुआमाका हुन्छन्, तर मेरो आमाको त्यो कहिल्यै भएन। आफ्नो हातको रयाहरू चुराहरू फुकालेर, आफ्नो शरीरमा लगाउने हामेलहरू फुकालेर, यतिसम्म कि उहाँको कानमा लाउने थुप्री समेत मैले बेचेर मैले राजनीति गर्ने प्रेरणा दिनुभयो। प्रजातान्त्रिक आन्दोलनमा मेरी आमाले मलाई साथ दिनुभएको हो। कहिले पनि उहाँले पैसाको लालचा गर्नु भएन। कहिले पनि उहाँले बाबु तैँले यो देशमा प्रजातन्त्रको लागि लडेका छस्, लड अगाडि बढ। कहिले म जेलमा पर्दा उहाँले आमाले दुई थोपा आँसु खसाउनु भएन। बाबु यो प्रजातन्त्र यो पञ्चायती शासकको विरुद्ध लड्ने हिम्मत गरिस्, हिजो तेरो बाउले राणाको विरुद्ध लड्यो, आज तैँले पञ्चायतको तानाशाहको विरुद्ध लड, त्यस कारणले त जेलमा बस्यो भन्न सानोमा नगर बाबु भनेर सम्भवतः आज मलाई राजनीतिक रूपबाट जुन जहाँ जे छु मेरी आमाको प्रेरणा हो। मलाई कसैले पनि वास्तवमा मेरो प्रेरणा स्रोतहरू होइन, मेरो आमा हुन्। हरेक बहुदल, चाहे बहुदलमा हो, चाहे नेपाली काङ्ग्रेसको अवस्था होस्, चाहे नेताहरूको सारा कार्य गर्दा सम्भवतः आमा यस्तो हुनुभयो कि प्रजातान्त्रिक आन्दोलनमा प्रेरणाको स्रोत मेरो आमा बन्नुभयो। त्यसैले पनि सधैँभरि मेरो आमा मेरो मानस पटलमा रहिरहनेछ, रहिरहेको छ। त्यसैले पनि आज यो तेस्रो पुण्यतिथिमा यो घरमा आमाको लास लिएर मैले जान पाइनँ, यो घरमा मैले काजक्रिया गर्न पाइनँ, यो घरमा मैले अर्घ गर्न पाइनँ। कमसेकम श्रद्धाञ्जली सभा यहाँ गरौँ भनेर आज यो मैले यहाँ गराएको हुँ। म धेरै बोल्न चाहन्न। हाम्रो यस कार्यक्रमलाई अत्यन्त आफ्नो व्यस्तताका बावजुद हाम्रो यस कार्यक्रममा पालिदिनुभएका प्रमुख जिल्ला अधिकारी वेदबहादुर कार्कीज्यू, डिएसपी साहब जो शान्ति सुरक्षाको निमित्त जिल्लाभरि खट्नुपर्ने मान्छे आज यहाँ हुनुहुन्छ, रामजी भाइ जो निजामती कर्मचारी सङ्गठनका केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ यस्तो आफ्नो कार्यक्रमको बावजुद पनि यहाँ आइदिनु भएको छ र सम्पूर्ण इष्टमित्रहरू, उहाँका भाइ बहिनीहरू, भाइ भतिजीहरू, भज्जाहरू लगायतका सम्पूर्ण गाउँका इष्टमित्र, हाम्रा यस गाउँका हाम्रा परिवारका दाजुभाइ दिदीबहिनीहरू जो यस कार्यक्रममा आइदिनु भयो, व्यक्तिगत म छोराको तर्फबाट, हाम्रो परिवारको तर्फबाट यहाँप्रति अत्यन्त ठुलो आभार व्यक्त गर्न चाहन्छु। सम्भवतः यो अन्तिम हुन सक्दछ, किनभने हामी यसरी आएर हामीले पनि लगभग घर छोडिसकेका छौँ। घरमा आएर केही छैन, घरमा आएर खालि घरको नि अनुहार हेर्नुभन्दा बाहेक हामीले केही गर्न सक्ने अवस्था छैन। त्यसैले पनि यस्ता कार्यक्रमहरू अब हामी गर्न सक्ने अवस्थामा छैनौँ। यो जयमा आमा समूह जसले 24 घन्टा आमाको निमित्त तपाईँहरूले जुन सहयोग गरिदिनु भयो, यसको निमित्त म यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। पत्रकारिताको सम्म हाम्रा सरस्वती बहिनी, दिदीबहिनी एफएमबाट आइदिनु भयो, यहाँलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण इष्टमित्रले म धन्यवाद दिन चाहन्छु। र म अन्तमा जयमा आमा समूह जसले यो कार्यक्रम गर्नुभएका आमा समूहको लागि राधादेवी, स्वर्गीय राधादेवी गुरुङकी छोरी मथुरा देवी गुरुङले आफ्नो तर्फबाट जयमा आमा समूहलाई रु 5000 रुपियाँ प्रदान गर्दै हुनुहुन्छ। यो कार्यक्रममा जो धेरै दिन नसके पनि मैले पनि मेरो अवस्था छैन, सानो एउटा बास बनाउन थालेछु कुसुमामा, कमसेकम टाउको ओढ्ने ठाउँ त राख्नु पर्यो भनेर सानो गर्न थालेको छु। मैले धेरै गर्न नसके पनि बहिनीको तर्फबाट बहिनी मथुरा देवीले दिदीलाई यो हस्तान्तरण गर्नुको निमित्तमा आग्रह गर्छु। र यसको सँगसँगै हाम्रो हजुरआमा लक्ष्मी देवी गुरुङबाट पनि यो जयमा आमा समूहलाई उहाँले आफ्नो तर्फबाट यो कार्यक्रम जसले हामीलाई सहयोग गर्नुभयो, उहाँले 1000 रुपियाँ उहाँले आफ्नो तर्फबाट सहयोग गर्ने प्रतिबद्धता। अनि हाम्रो आदरणीय दाजु नर्जङ गुरुङ जो युकेदेखि लिएर आउनु भएको छ, युके समाजबाट यो जयमा आमा समूहलाई रु 3000 रुपियाँ, 3000 रुपियाँ जयमा आमा समूहलाई आदरणीय दाजु नर्जङ गुरुङबाट पनि उहाँले सौभाग्य भनौँ आमा, मलाई लाग्छ मेरो आमाको पोखरामा सबभन्दा पहिले लास भेटाउने पहिलो युकेबाट आउँदा आउँदा भेट्ने दाजु नर्जङ गुरुङ हुनुहुन्छ। हामीले फेला पार्न सकेका थिएनौँ। उहाँको साथमा भाउजू पञ्चकुमारी पनि आउनु भएको थियो। मैले त धेरै पछि मात्र थाहा पाएँ, सबभन्दा पहिलो उहाँले चाहिँ आमाको लास फेला पार्नु भएको थियो। त्यस कारणले गर्दा आदरणीय दाजु नर्जङ गुरुबाट पनि रु 3000 रुपियाँ, लक्ष्मी गुरुङबाट आदरणीय हाम्रा हजुरआमाबाट 1000 रुपियाँ उहाँबाट जय आमा समूहका।
यस जय महाआमा समूहकी उपाध्यक्ष रत्न कुमारी गुरुङलाई र सधैँभरि आफ्नो माइजू मात्र नभएर आमा सभा गरेर आदर गरेर बस्नुहुने हाम्रो आदरणीय दाजु लोकबहादुर गुरुङबाट पनि यो जय महाआमा समूहलाई रु 1000 रुपियाँ दिने प्रण गर्नुभएको छ। त्यसैले म उहाँलाई सामूहिक रूपबाट आदरणीय दिजूलाई जय महाआमा समूहको यस आमा समूहलाई वितरण गर्न गइराख्नु भएको चाहिँ छ। त्यसैले पनि त्यसै उहाँको भाइ एवं नेपाली काङ्ग्रेसका भूतपूर्व जिल्ला कार्य समितिका सदस्य जगतबहादुर गुरुङबाट पनि रु 1000 रुपियाँ यो जय महाआमा समूहलाई, सँगै उहाँको अर्का भाइ सुबदार सूर्यबहादुर गुरुङ उहाँको भाइबाट 1050 रुपियाँ जय महाआमा समूहलाई गर्दै हुनुहुन्छ। र उहाँको अर्को भाइ शेरबहादुर गुरुङज्यूबाट रु 1005 रुपियाँ जय महाआमा समूहलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। सामूहिक रूपमा फोटो आउने गरेर फोटोसहित हजुरहरूले उहाँलाई हस्तान्तरण गर्ने बेलामा फोटो गरिदिनु हुन म हार्दिक आग्रह गर्छु। मैले केही गर्न सकेको छैन, सम्भवतः हुनसक्छ मेरो दाजुभाइ दिदीबहिनीहरू जो आफन्त हुनुहुन्छ,
काका 1000। ल यो पनि
म आग्रह गर्छु यहाँलाई म दुःख दिन खोजेको होइन, यहाँले अन्यथा नठानिदिनुहोस्।
हो, यो पनि है त।
यो आमा समूहको प्रगति भयो भने सम्भवतः दुर्लुङमा धेरै विकास उहाँले गर्नुभएको चाहिँ छ। त्यसैले यो आमा समूहलाई हामीले अलिकति सहयोग गर्न सक्यौँ भने भनेर उहाँले गरिदिनु भएको छ। त्यसैले नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको सभापति, जिल्ला गाउँ समितिका सभापति लेखबहादुर गुरुङबाट 1000 रुपियाँ
कुमार
र हाम्रा छोरा कुमार गुरुङबाट रु 1000 रुपियाँ र सदा चिर शान्ति कामना र मृत आत्माको चिर शान्तिको कामना गर्दै र आमाहरूले यो पैसाले सारा समाज कल्याण, लोक कल्याण विकास गर्नको निमित्त उत्तरोत्तर प्रगति गरोस् भनेर उहाँको राधादेवी गुरुङका बहिनी अमर गुरुङबाट 1050 र उहाँकी भतिजी बदम कुमारी गुरुङ, राधादेवी गुरुङका भतिजी बदम कुमारी गुरुङबाट रु 1050 र 1005 र उहाँको भदा बुहारी शर्मिला गुरुङबाट 1005 थुप्रो साथ आउनु भएको छ। र उहाँकी छोरी चन्द्रकुमारी चन्द्रवती गुरुङबाट 1005 र आसमाया गुरुङ उहाँको भतिजी आसमाया गुरुङबाट 1005। सम्पूर्ण उहाँका इष्टमित्रहरू, भाइ भतिजीहरू, भतिनीहरू र सम्पूर्ण तर्फबाट यो आमा समूह जसले यो दुर्लुङ गाउँमा धेरै विकास गर्नुको निमित्त उहाँहरूले पसिना बगाउनु भएको छ, उहाँहरूलाई एक साथमा यो राखेर टोटल हाम्रो आदरणीय दाजु नर्जन गुरुङलाई कलेक्सन गरेर कति भएको छ एक साथमा भनिदिनु हुन म आग्रह गर्छु। सबै कलेक्सन गर्नेछ उहाँले भनेर एक साथमा फोटो खिचेर अनि गनेर यो माइकबाट भनेर भनिदिन म आग्रह गर्छु। समूह अनि फोटो, समूह फोटो खिचेर
मासु परेको।
ल आउनु आउनु त्यतिकैमा छोड्नु न।
आसमा यता त्यो उनका म्याक्स भनेको विज्ञापन गरेर यहाँ सबै सामान
तपाईँ जानुहोस्।
हाम्रो भाइ र हाम्रो आमा समूहलाई सम्पूर्ण हाम्रो आफ्नो इष्टमित्रले यस आजको बत्ती बाल्ने कार्यक्रममा आमा समूहलाई चाहिँ एउटा सम्झेर सम्झना गरेर आमा समूहले चाहिँ राम्रो विकास गरोस् भनेर हामी सबैबाट 20,140 रुपियाँ अहिले चाहिँ आमा समूहलाई दिइरहेको थियो र उहाँहरूलाई सम्पूर्णलाई धन्यवाद। र हाम्रो जो यो सहयोगले तपाईँहरूले यो दुर्लुङमा काफदुर्लुङ यो ठाउँमा विकास अझै राम्रो गर्नुहुन्छ भन्ने धेरै आशा गर्छु। भविष्यमा पनि हामी आउँदाखेरि आमा समूह सम्पूर्ण बाउ आमा दिदीबहिनीहरूलाई हामी फेरि भेट्न पाऊँ र त्यो राम्रो राम्रो विकास भएको सुन्न पाऊँ। त्यसो त्यस्तो भयो भने हाम्रो मनले फेरि तपाईँहरूलाई चाहिँ सहयोग गर्ने चाहिँ के अरे हामीलाई मौका पनि पाऊँ। धन्यवाद।
अनि जय आमा समूहलाई मैले एउटा अनुरोध हामी सबै यहाँ सधैँ आउन सक्दैनौँ। एउटा खुसियालीको मौकामा हामीले एउटा पुण्यतिथिको रूपमा पनि हामीले यहाँ यस्तो कामहरू गर्न पायौँ। त्योमा मेरो एउटा मनले मैले दिदीहरूलाई, यहाँ मेरो दाजुहरू हुनुहुन्छ, छोरीहरू, मेरो नातिनीहरू, यिनीहरूसँग त मैले कसैसँग सल्लाह त गरेको छैन, तर मेरो एउटा मनले अचानकमा एउटा इच्छा लाग्यो, त्योमा यहाँको आमा समूहले स्वीकार दिनुहोस्। सधैँभरि हामी आउन पाउँदैन। यो 20,140 रुपियाँलाई तपाईँले एउटा अक्षयकोष गरिदिनुहोस् र त्यसको ब्याजले हरेक वर्षको 25 गते तपाईँहरूले एउटा आमा समूहले कुनै आफूहरूको ठाउँमा एक जोर बत्ती जलाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। भन्दै मेरो दुई शब्द यति गर्छु।
अन्तिम कार्यक्रम हो। प्रमुख जिल्ला अधिकारीज्यू हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। उहाँले बोलिसकेपछि बत्ती बाल्ने कार्यक्रममा हामी तल अरू चाहिँ अरू कार्यक्रममा हामी सहभागी हुन्छौँ। यो भन्दै सम्पूर्ण हजुरलाई यस कार्यक्रममा फेरि म एकचोटि अन्तिम धन्यवाद दिँदै समारोहबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद नवराज गुरुङज्यू। र अब हामी कार्यक्रमको अन्तिम चरणमा प्रवेश गरिसकेका छौँ र अब सिडिओ साहबको बाहिर कार्यक्रम पनि छ, त्यो हुनाले यहाँ लामो कार्यक्रम नगरौँ भन्दा भन्दै लामो भइसकेको छ। र अब छोटो मन्तव्यका लागि म प्रमुख जिल्ला अधिकारी श्रीमान मेलबहादुर कार्कीजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक अधिकार अधिकृत सागरजी, आज जय मा आमा समूहका सक्रिय सदस्य एवं लोकतान्त्रिक आन्दोलनको लडाकु स्वर्गीय राधादेवी गुरुङको तेस्रो स्मृतिमा आयोजित यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रममा सहभागी हुनुभएका प्रहरी नायब उपरीक्षकज्यू, नेपाल निजामती कर्मचारी सङ्घका केन्द्रीय सदस्यज्यू, स्वर्गीय राधादेवीका छोरा एवं निवर्तमान नेपाली काङ्ग्रेसका जिल्ला सभापतिज्यू लगायत उहाँका जाने अन्य नातेदार तथा सन्तति बहिनीहरू, आजको यस कार्यक्रममा सहभागी धर्म गुरुजीहरू, नेपाली काङ्ग्रेस गाउँ समिति सभापति लगायत अन्य राजनीतिक दलका स्थानीय व्यक्तित्वहरू,
नातेदार तथा उपस्थित अन्य दिदीबहिनी तथा सम्पूर्ण दाजुभाइहरू, जन्मनु भनेको मर्नु हो, अर्थात् हामीले जन्म लिएपछि मरण अवश्य छ। यो शाश्वत सत्य हो। यो यथार्थलाई हामीले बुझ्न सक्नुपर्छ। हामी वास्तवमा जन्मिँदा खुसी हुन्छौँ र कसैको मरण हुँदा दुःख मान्छौँ। त्यो पनि हाम्रो एउटा व्यवहारिक पक्ष हो। तर यथार्थमा हामीले चाहिँ त्यो कुरालाई बुझ्न सक्यौँ भने हामीलाई कम दुःख लाग्ने गर्छ। स्वर्गीय बालकृष्ण समले आफ्नो एउटा कविता लेखेका छन्, जहाँ उनले भनेका छन्, रोई विज्ञान मर्दछ, ज्ञान मर्दछ हाँसेर। वास्तवमा हामीले हाम्रो मृत्युलाई चाहिँ बुझ्न सक्यौँ, हामीले त्यसलाई ज्ञानको रूपमा लिन सक्यौँ भने यो मृत्यु हामीले सहज रूपमा चाहिँ लिनुपर्छ। र यस अर्थमा म यस कार्यक्रममा स्वर्गीय आत्माको चिर शान्तिको लागि चाहिँ नि पुनः हार्दिक कामना व्यक्त गर्दै म उहाँको, जसले उहाँहरूलाई चाहिँ बिर्सन सकिराख्नु भएको छैन, उहाँका जो सन्ततिहरू नातेदारहरू सबैलाई पनि एउटा धैर्य धारण गर्ने एउटा शक्ति मिलोस् भन्ने चाहिँ नि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी मर्नु एउटा अपरिहार्य छ, शाश्वत सत्य छ, तथापि हामी त्यस्ता केही व्यक्तित्वहरूलाई सम्झिने पनि गर्दछौँ। हुन त यो एउटा वार्षिक श्रद्धा जो चाहिँ एउटा स्मरण गर्ने कुरा उहाँहरूले गरिसक्नु भएको छ। हामी सबैको नै यसरी चाहिँ हाम्रो प्रचलन अनुसार गर्ने गर्छौँ। तथापि उहाँलाई चाहिँ हामीले बढी नै सम्झेका रहेछौँ। यस अर्थमा कि उहाँले वास्तवमा एउटा जुन यस्तो एउटा गाउँको कुना कमरामा बसेर पनि आफू चाहिँ एउटा जीवनको उत्तरार्धमा चाहिँ आएर एकल महिला हुँदाको अवस्थामा पनि जुन एउटा चाहिँ प्रजातान्त्रिक आन्दोलनलाई चाहिँ साथ दिनुभयो र प्रजातन्त्रका पक्षमा लड्न चाहिँ आफ्नो सन्ततिहरूलाई उक्साउनुभयो, एउटा प्रेरणा चाहिँ स्थिति चाहिँ बनाउनु भयो, एउटा वातावरण सिर्जना गर्नुभयो। त्यस अर्थमा उहाँलाई चाहिँ हामीले सम्झाउनु पर्ने धेरै ठाउँहरू चाहिँ देखेको छु। र यो कुरा उहाँका चाहिँ छोरा हाम्रो निवर तामाङ सभापतिज्यूको एउटा जुन जुझारुपन, उहाँको चाहिँ एउटा राजनीतिमा सक्रियता, यो कुराले गर्दाखेरि पनि उहाँहरूले भनेको कुरालाई हामीले यथार्थ भन्ने कुरा चाहिँ पाएका छौँ। र त्यसै गरी अर्को जुन एउटा संस्थागत कुरा आयो, अर्थात् मान्छेलाई एउटा समूहमा एउटा सङ्गठनमा आबद्ध गराएर चाहिँ हरेक कुरा, चाहे राजनीतिक हिसाबको राजनीतिक चाहिँ आन्दोलनका लागि होस्, चाहे विकास निर्माणका लागि होस्, हरेक उसमा चाहिँ हामी एक भएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले जुन चाहिँ एउटा संस्थाको चाहिँ मा चाहिँ उहाँ सक्रियता चाहिँ देखियो, जुन चाहिँ यो आमा समूह जसले चाहिँ आज यो कार्यक्रमको पनि आयोजना गरेको छ, त्यसका लागि पनि वास्तवमा चाहिँ उहाँ एउटा साँच्चीकै सक्रिय महिला हुनुहुँदो रहेछ भन्ने चाहिँ हामीलाई थाहा रहेको छ। हुन त हामीले यस पूर्व चाहिँ धेरै कुराहरू चाहिँ उहाँका बारेमा सुनिसकेका छौँ। वास्तवमा यस अवस्थामा यी कुराहरू चाहिँ हामीले सिक्नुपर्छ। हाम्रो चाहिँ पूर्वजहरूबाट, हाम्रो चाहिँ पितृहरूबाट भएका चाहिँ राम्रा राम्रा कुराहरू, असल कुराहरू चाहिँ सिकेर हामीले चाहिँ अगाडि बढ्नुपर्छ। उहाँले देखाएको बाटोमा चाहिँ लाग्नुपर्छ। मलाई लाग्छ मौका पाएको भए उहाँ चाहिँ योभन्दा अझ अगाडिका बाटाहरूमा पनि लाग्न सक्नुहुन्थ्यो होला। तथापि जुन किसिमको चाहिँ उहाँले योगदान दिनुभएको छ, यो साँच्चीकै स्वर्गीय चाहिँ राधा देवी चाहिँ एउटा सम्झनाको चाहिँ पात्र हुनुहुन्छ। त्यसकारण हामीले चाहिँ उहाँलाई सदैव चाहिँ स्मरण गर्नुपर्छ र यसको लागि चाहिँ आमा समूहले जुन किसिमको भूमिका निर्वाह गरेको छ र आगामी दिनमा पनि एउटा उहाँको सम्झनाको लागि चाहिँ वास्तवमा जुन एउटा चाहिँ यहाँ धेरै चाहिँ इष्टमित्रहरूले चाहिँ सहयोग गर्नुभयो, त्यो पनि मलाई अत्यन्त खुसी लाग्यो। उहाँको चाहिँ एउटा स्मरणका लागि यसले एउटा सानो एउटा सिट पनि अर्थात् चाहिँ एउटा ऊर्जा चाहिँ गर्नेछ। पैसोभन्दा पनि मुख्य चाहिँ एउटा के अरे भावना चाहिँ ठुलो कुरो हो। त्यसकारण यो कुरालाई चाहिँ अगाडि बढाउँदै लैजानेछ। आमा समूहले चाहिँ आफ्नो विकास निर्माण, आफ्नो विधान उद्देश्य अनुसारका कामका साथसाथै स्वर्गीय राधा देवीलाई सदैव चाहिँ सम्झेर लैजानेछ भन्ने कुरामा पनि मैले चाहिँ विश्वास लिएको छु। र म आजको यस कार्यक्रममा यहाँहरू चाहिँ सबैले चाहिँ जुन किसिमको एउटा चाहिँ मातृत्वको लागि चाहिँ सम्झनाको लागि उपस्थित हुनुभएको छ, त्यसमा मलाई पनि अत्यन्त खुसी लागेको छ। र आगामी दिनहरूमा पनि उहाँको चाहिँ पुण्य स्मृतिमा थप कार्यक्रमहरू चाहिँ गर्दै जानको लागि म उहाँका सन्ततिहरूलाई चाहिँ आग्रह गर्दै आजको चाहिँ यो सानो तर महत्त्वपूर्ण चाहिँ कार्यक्रममा मलाई एउटा प्रमुख अतिथि बनाएर चाहिँ दुई शब्द म राख्ने चाहिँ मौका दिनुभएकोमा म आयोजक मित्र कार्की निवर्तमान सभापतिज्यू लगायत सबैलाई चाहिँ हार्दिक धन्यवाद दिँदै म पनि यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद प्रमुख जिल्ला अधिकारी वेदबहादुर कार्कीज्यू। अब हामी कार्यक्रमको एकदम अन्तिम चरणमा छौँ र यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, प्रमुख अतिथि श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, अतिथि श्रीमान प्रहरी नायब उपरीक्षकज्यू र अतिथि श्री नेपाल निजामती कर्मचारी सङ्गठनका केन्द्रीय सदस्य रामजी शर्माज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण इष्टमित्र, बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद व्यक्त गरिदिनु हुन म प्रजातन्त्रका योद्धा श्री भीमबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रजातन्त्रका सेनानी।
आज लोकतान्त्रिक आन्दोलनका स्वर्गीय राधा देवीको तेस्रो कार्यक्रमको सभा अध्यक्षज्यू र यस अतिथि अब जिल्ला प्रमुख अधिकारी केसी साहब, केन्द्रीय सदस्यज्यू र अन्य यहाँ मृतक परिवारका सम्पूर्ण परिवार र यहाँका नाता माइती अन्य सम्पूर्ण उपस्थित सज्जन वृन्द र यस उहाँका आमा समूह लगायतका सज्जन वृन्द, आज स्वर्गीय लोकतान्त्रिक प्रहरीको राधा देवीको तृतीय शोकसभाको अवस्थामा म पनि यहाँ निमन्त्रणा पनि आउने अवस्थाले पनि उपस्थित हुन पाउँदा म आफूलाई नै धन्य, म आफूलाई नै गदगद भएर खुसी लागेको छ। र वास्तवमा कहिले के भन्छ कहिले के भन्छ, शैलिक सबैको फरक हुन्छ, तर के भने मानिसको जन्मनु नै मर्नु हो, मर्नु नै दुःख सहन। अब धर्मशास्त्र अनुसार गएर लोकमा स्वर्गलोकमा गएर कोही पनि आएको छैन। ग्रन्थलाई मान्नुपर्ने, धर्मगुरुहरूले भनेको मान्नुपर्ने, उहाँहरूको धर्मशास्त्र सुन्दाखेरि हामीहरूको के छ भने हाम्रो स्थिति अनुसार हाम्रो मरेपछि रोने चलन छ। रोएर बिना मुखको आँसु धारा बगाउँदाखेरि एकातिर के भन्छ भने त्यसले मरेको भित्रको पीर शान्ति हुन्छ भन्ने पनि कताकति बुढाबुढीले कुरा गर्छ। खास हाम्रो 18 पुराण मध्येको एउटा पुराणको ग्रन्थ सुन्दाखेरि हामी यो मर्त्यलोकमा जन्मनु नै दुःख गर्ने हो। कुनै कुनै देशमा जन्मदाखेरि रुवावासी भएर रोने चलन पनि छ, दुःख गर्न आयो बाबु भनेर रोने चलन पनि छ। मरेपछि बाजा गाजा गरेर हाँस्दै अब यो चाहिँ मर्त्यलोकको यत्रो दुःखबाट सुख प्राप्त गरेर स्वर्गलोक पाउनुभयो भनेर मरेपछि हाँस्दै नाच्दै थानमा जाने चलन पनि देखिन्छ भने यथार्थमा यो हामी मरेपछि लयर जाने के रहेछ भन्ने मैले बुझेछ भने जसले जे कर्म गर्यो, मैले धर्म गरे पनि गरेँ, पाप गरे पनि गरेँ, मैले त्यही लिएर जाँदो रहेछ। लोकी वृत्ति पुर्य वृत्ति हाम्रो गुरुहरूको चलन गुरुहरूले गर्नुपर्ने, हाम्रो जनजातिले आफ्नो चलन अनुसारको गर्नुपर्ने। वास्तवमा मैले यो धर्मग्रन्थहरू सुन्दै र अध्ययन गर्दै हिँड्दाखेरि हामीले चाहिँ सत्कर्म गरेपछि त्यही नै रहेछ भन्ने कुरो जाने। मानिसहरू ग्रन्थ सुन्दाखेरि यो धेरै भने भन्नु होला, किनभने मानिसकै रूप लिएर ईश्वर बन्दो रहेछ। राम पनि हाम्रो रूप लिएको, कृष्ण हामी जस्तै मान्छे जन्मेको, उहाँहरू पनि भगवान बने। एउटा ग्रन्थमा के लेखेको छ भने महापुरुष जसले सहस्र कोटी एउटा देश होइन, यो 229 राष्ट्रमा त्यही 4-5वटा राष्ट्रलाई पनि जे पनि काम गरेको छ भने त्यो महापुरुष हुन्छ। महापुरुष मरेपछि पछि पछि त्यसलाई ईश्वर मान्दो रहेछ। मानव हाम्रो नजिकै अब महात्मा गान्धी र अबको पुस्ताहरूले उहाँले चाहिँ ईश्वरै सम्झने जसो भनेको। यथार्थमा सातौँ अवतारमा राम जन्म्यो, आठौँ अवतारमा कृष्ण भगवान जन्म्यो, हामी जस्तै मान्छे। अब बुद्ध भगवानलाई अहिले सारा नेपालमा जन्मेको विश्वले नै मान्न लाग्यो। यथार्थमा हाम्रो चाहिँ एउटा भुरे राजाको छोरा हो भने यस्तो कुराहरू सबैले बुझेर पितृलाई सबैले सेवा गर्ने र स्वर्गीय राधा देवी यो मर्त्यलोक छोडेर गएपछि आकाशको 9 लाख तारामध्ये सकेसम्म सप्त ऋषि भएर बसोस्, होइन 9 लाख ताराको मण्डलमा उहाँले जन्म लिएर बसोस् भन्दै धन्यवाद दिँदै म मेरो मन्तव्य यहाँ नै अन्त गर्छु। जय बुद्ध, जय नेपाल।
धन्यवाद भीमबहादुर गुरुङज्यू। र अब यस कार्यक्रमको औपचारिक रूपमा समापन गरिदिनु हुन म यस कार्यक्रमका अध्यक्ष एवं जयमा आमा समूह दुर्लुङ 6 काफलचौर पर्वतका उपाध्यक्ष रत्नकुमारी गुरुङजीलाई हार्दिक अनुरोध गर्दै म सञ्चालक सागर प्रसाद उपाध्याय पनि यहाँहरूबाट बिदा माग्दछु। हस्त, धन्यवाद, नमस्कार।
ल दिदी बहिनी दाजु भाइ बाउ आमा मामा माइजू छोरा छोरी हामी सबैको आमा टोलीको तर्फबाट हामी सेवा ढोग सेवा आशिष होस् भनी म नमस्ते छु। तपाईँहरूलाई आज कान्छा भाइको विवाहमा अनि यहाँ हाम्रो आमाजीकोमा हामी सबै जम्मा भयो। अब हाम्रो आमालाई आज 3 वर्षको उहाँ आज बत्ती बाल्यो। आज भाइ सानो भाइको विवाहमा हामी सबै जम्मा भयो, राम्रो भयो। अब हामी सबैले आजको जस्तो आज समाप्त हुने दिन हो। आज आमा 3 वर्ष पुग्यो। अब हामी सबै जम्मा भयो। हामी आमा टोलीको तर्फबाट सबैलाई सेवा ढोग सेवा आशिष नमस्ते छु। अब हामी सबै यति लामा भेटघाट हुनु सक्दैन, आज नै हो, अन्तिम हो। ल आज अब यतिकोमा बिदा हौँ। यति हामी आमा टोलीलाई सबैले सहायता लियो। तपाईँहरूको चारै दिशा चारै ढोका खुल्ला होस्, आँटेको काम सफल होस्। तपाईँहरूले हामीलाई आमा टोली हजुर हामीले तपाईँहरूले यति पैसा तपाईँहरूले जम्मा गरेर दिनुभयो आमा टोलीलाई, हामीले पनि यो पैसालाई हामीलाई पनि सबैलाई तरतिब लगाएर तपाईँहरूको तर्फबाट हामीले पैसा दिए भने हामीले यो पैसालाई हामीले राम्रो कुरोमा राम्रो कार्यमा हामीले लगाइदिन सक्ने जस्तो आशामा छु। यतिकोमा समाप्त। सबैलाई।
अब यो बत्ती बाल्ने कार्यक्रम लगत्तै सुरु हुँदैछ। अब बत्ती बाल्ने कार्यक्रम अब केही समयपछि सुरु हुने बेहोरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
स्वर्गीय राधादेवी गुरुङको तृतीय पुण्यतिथिमा तपाईँहरूले जसरी सहयोग गर्नु भएको छ आमा समूहको नाउँमा टोटल लगभग 20,000 कति 20,140 रुपियाँ यहाँ चाहिँ जो उहाँको भाइ बहिनीहरू दाजुभाइ दिदीबहिनी सबैले गरेर दिनुभएको चाहिँ छ र उहाँहरूको सदुपयोग गर्छ भनेर उहाँले भनिसक्नु भएको छ।
काका यो बत्ती बाल्दा हुन्छ क्या अहिले?
बाबु के अनि पछि राख्यो बाल्दा बाल्दा आइरहेको छ क्या यो मान्छे।
अहिले बालेर लास्टमा राखे हुन्छ।
हो त नि।
यस्तो गरेर हुन्छ क्या?
त्यही हाल्यो हुन्छ कि?
एकैचोटि दिएपछि
म बाल्दिन्छु है त।
पहिले
त्यो बत्ती बाल्ने उस बनाउनु।
ल सलाई
यहाँ हुन्छ का?
ल तपाईँ त्यसो भए हामी बत्ती बाल्यौँ है त।
एउटा उस बनाउनु क्या सिधा हो।
हो त्यसले गर्दा के हुन्छ क्या?
पहिला त्यो सब धुपबत्ती सल्काउनु काका हो, त्यसो गरेर बाल्नुहोस्।
पर्दैन यहाँ ल।
यो सिधा बनाउनु पर्ने हो कि?
नाच्यो त नौराजु र मथुराले बालेपछि यहाँ जसले बाल्यो।
भएन फेरि बनाउनु। हावाले नदिनु भयो काका यहाँ। हावाले दिएन क्या? होइन बोलिसकेपछि त बोल्छ।
नभए यहाँ एउटा
एउटा यता पनि के हावा चलेछ त केही राखिदिनु पऱ्यो क्या त।
मान्छेहरू बाउलो बस्नु पर्यो टन्नै वा। पर्दैन पर्दैन यहाँ ल।
यहीँ यो चारमा छेउछेउमा बाल्नुहोस् त।
बालिसक्यो बालिसक्यो। जाने झन् हो, हामी नै आउँछौँ।
उल्टी भयो।
बत्ती बाल्दी बत्ती बाल्दी।
बाल्नुहोस्।
घाइ नमस्कार।
ल निबिका।
तिला फोन लान हो।
उही त ngani वालो फोन नम्बर यार भौवती मनी वालो त मनी मुल त भौवती त काइल जम्मै बहिनी मनी
अनि हाँ अनि तिला दिन्न बत्ती छुट्टै दिन्छु।
छुट्टै।
अलि यहाँ स्कुलमा गएको फेरि सरस्वती पूजामा गएको ढिलो भयो।
ए आज त शिर पञ्चमी। ए आना।
निभो सर।
हो त्यहाँ डुबाउ न, तेलमा डुबाउ अब।
बत्ती एउटा झिक्दै मलाई त्यो त्यहाँ।
तेलमा डुबाइदिनुहोस्, त्यहाँबाट अब घस्सा हो त्यहाँ।
यहाँ आउने हो। अर्को बत्ती
टाढो भयो कि टाढो
आज
कुसाइ स्याउसा लागि त ल किराङ खिचिदिन्छु हो। कुसा चाहियो लु,
20,000।
कुसा चाहियो लु।
20,745।
ओ माथि।
आई
बालेको हो मरेको हो के?
ल मामा पाउनु भयो। ए मामा किरे ठिक पारिदिनु च्याट।
अलग छोटोतिर हौ।
हाम्रो सोल्टी खिचिदिनु पऱ्यो त।
बेला छोड्दैन हुन्छ सर।